चाहिँ कोटेश्वर हो। कोटेश्वरको पुरानो हजुरहरूलाई थाहा छ भने त्यो पाटन जाने झुलुङ्गे पुल थियो कि पहिला हिँडेर जाने, ठ्याक्कै त्यही पाटन जाने झुलुङ्गे पुलको साइडमा मेरो घर हो। त्यहाँनिर ढुङ्गेधारा पनि थियो। अहिले त ढुङ्गेधारा अब हामीले उ त गरेका छौँ, के अरे त्यसलाई संरक्षण त गरेका छौँ, तर पानी छैन, होइन, त्यो मुहान सुकिया छ त्यसलाई। अब त्यो ठाउँमा मेरो घर हो। म 16 वर्षको उमेरदेखि नै यो क्षेत्रमा काम गर्दै आएको छु। अब कतिपय कामको सिलसिलामा तपाईँ हामीसँग भेट भयो होला, कतिपय भएको छैन। र आजको लागि मात्रै होइन, म चुनावको लागि मात्रै तपाईँहरूसँग उपस्थित भएको छैन। म तपाईँहरूसँग चाहिँ चुनावपछि अर्थात् 22 गतेपछि, फागुनको 22 गतेपछि चाहिँ तपाईँहरूको र मेरो सम्बन्ध व्यक्तिगत हुनुपर्छ। यो नेता र कार्यकर्ताको सम्बन्ध होइन कि व्यक्तिगत हुनुपर्छ। र सांसद चाहिँ म 2 नम्बर क्षेत्रको लागि सांसद होइन कि म तपाईँहरूको भाइ, छोरा, भतिजा, नाति र यसरी म रहनेछु। म सांसद चाहिँ 2 नम्बरको घेराभन्दा बाहिर चाहिँ म सांसद होइन, यहाँ चाहिँ म सांसद होइन, म तपाईँहरूको परिवारको सदस्य हो। त्यस कारणले म यति भने अनि म तपाईँहरूसँग जहिले पनि रहनेछु, त्यसमा ढुक्क हुनुहोला। म काम गरेको छु, हिजो पनि काम गरेको छु। हामीले काम गरेका कुराहरू अब आउँदैछ, एक दुई दिनमा लिखितमै आउँछ। त्यो कामहरू तपाईँहरूले भनिदिनु भयो भने अहिले पनि यहाँको जनता, मतदाता या अरू मान्छे उहाँहरूले गरेर यो काम हो कि होइन त लेखेको कुराहरू भन्ने कुराहरू थाहा पाउने गरी जमिनमा भएको कुरा होइन, हामी त भौतिकवादी पनि हो होइन, त्यहाँ देख्ने कुरा र आध्यात्मिक कुरालाई पनि हामी मान्छौँ। यी दुइटै कुरालाई संयुक्त लिएर जानुपर्ने छ। दुइटै कुरासँगको लागि मेरो त्यत्तिकै साम्यता छ। त्यो कुरा चाहिँ तपाईँहरूले भन्न सक्ने र हिजो झुट बोलेको छैन, आज पनि बोल्दैन र भोलि पनि गर्छ। म हो उम्मेदवार, नितेश पौडेल भनेकै म हुँ भनेर तपाईँहरूले भनेर मत माग्दा भोलिको दिनमा तपाईँहरूलाई बेकार मत मागेको छु भनेर टाउकोमा हात राख्नुपर्ने या उम्मेदवार 21 गतेपछि चाहिँ आउँदैन, उम्मेदवारसँग भेटै हुँदैन